युरोपेली संसदले यस्तो एउटा कानून पारित गरेको छ जसले सुरक्षामा खतरा पुर्याउने वा मानव अधिकार उल्लङ्घन गर्ने देशहरूको भिसा मुक्त यात्रा सुविधा रद्द गर्न सजिलो बनाउनेछ। फ्रान्समा भएको मतदानमा यो प्रस्ताव 518 मतले पारित भएको हो। अब युरोपेली युनियनमा रहेका राष्ट्रहरूले अनुमोदन गरेपछि 20 दिनभित्र यो लागू हुनेछ। नयाँ नियमले भिसा मुक्त सुविधा पाएका 61 देशलाई असर पार्न सक्छ। यी देशका नागरिकहरूले हालसम्म सेन्जेन क्षेत्रमा 180 देशको अवधिमा 90 दिनसम्म बिना भिसा यात्रा गर्न पाउँथे। अब भने त्यस्तो सुविधा निलम्बन गर्नका लागि नयाँ आधारहरू थपिएका छन्। नयाँ कानून अनुसार युरोपेली आयोगले कुनै सदस्य राष्ट्रको प्रस्तावमा वा आफ्नै पहलमा भिसा मुक्त सुविधा अस्थायी रूपमा निलम्बन गर्न सक्छ। त्यसपछि सम्बन्धित देशसँग संवाद र अनुसन्धान मार्फत समस्या समाधानको प्रयास गरिनेछ। आवश्यक सुधार नभएमा निलम्बन स्थायी बनाउन सकिनेछ। युरोपेली संघले अब राजनीतिक उद्देश्यका लागि आप्रवासीहरू प्रयोग गर्ने, लगानी मार्फत नागरिकता दिने, गोल्डन भिसा योजना सञ्चालन गर्ने वा मानवाधिकार उल्लङ्घन गर्ने देशहरूलाई सजिलै भिसा निलम्बन गर्न सक्नेछ। युरोपेली संघका अनुसार यो कदम खुलापनको दुरुपयोग रोक्न र सदस्य राष्ट्रहरूको सुरक्षा बलियो बनाउन आवश्यक रहेको छ।